म एउटा कर्मचारी शिक्षा शाखाको एउटा प्रमुख हिसाबले मैले जुन मन्तव्य राख्ने अवसर पाएँ या अतिथिको रूपमा आफूलाई उभ्याउने जुन अवसर पाएँ, यसको लागि विद्यालय परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। र यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष, सामुदायिक विद्यालयको पूर्व प्रहर अथवा उहाँ माध्यमिक तहको प्रथम श्रेणीको प्रहर अथवा सहसचिव सरहको प्रहर, हिजोको प्रहर आज विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा र यहाँ प्रिन्सिपलज्यू पनि प्याप्सङकै सदस्य भइरहँदा दुवै नेतृत्व, विद्यालयको नेतृत्व बाहेक अन्य सामाजिक नेतृत्वमा समेत नेतृत्व गरिरहेको हुनाले उहाँहरूको यता र उताको भूमिकाले विद्यालयको गुणस्तर व्यवस्थापनमा थप टेवा पुग्ने कुरा अनुमान गर्न सकिन्छ र विश्वास पनि गर्न सकिन्छ भन्दै र यस विद्यालयको साइन बोर्डमा मोडर्न भन्ने शब्द झुन्डिएको हुनाले त्यो मोडर्नलाई सार्थक बनाउनको लागि, मिनिङफुल बनाउनको लागि यहाँहरूले गरिआएका प्रयत्नहरूलाई व्यवस्थापन गर्दै, प्रवर्धन गर्दै थप सूचकहरू तय गर्न आवश्यक भए तय समेत गरेर व्यवस्था गुणस्तरीय शिक्षा प्रदान गर्न यो विद्यालय सफल होस् भन्ने शुभकामना दिँदै म नगरपालिकाको शिक्षा शाखालाई दिनुभएको अवसरको लागि धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
लमही नगरपालिका शिक्षा शाखाका बिनी एवं प्रमुख सुरेन्द्र रमन पुरी सरलाई एकदमै यस स्कुलको शुभकामना, एक उत्तरोत्तर प्रगतिको कामना सहित विभिन्न कुराहरू, ज्ञानवर्धक कुराहरू एवं विभिन्न कुराहरू राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। मैले अहिलेलाई भने एकछिन फेरि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। भर्खरै मात्र पाल्नुभएका पशुपति युनिफर्मका प्रोप्राइटर हरि गौतम सर प्लिज अतिथिको रूपमा स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खरै मात्र पाल्नुभएका रावल पुस्तक पसलका प्रोप्राइटर जया रावलजी आउनुभएको छ, कृपया प्लिज स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जया रावलजी स्टेजमा आएर आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समय व्यस्तताको बावजुद हामी माझबाट जान खोज्दै हुनुहुन्छ आदरणीय व्यक्तित्व एवं यस समाजका समाजसेवी, बुद्धिजीवी एवं त्यति मात्र होइन, भर्खरै मात्र प्रदेश नम्बर 5 का 5 अन्तर्गत दाङ क्षेत्र नम्बर 1 क का माननीय सभासद श्री रेवती रमन शर्माज्यूलाई मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्दै उहाँलाई जोरदार तालीद्वारा स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
यो लमहीबाट दिन सक्यो। यसको निम्ति म यो स्कुललाई, यो स्कुलका सञ्चालक साथीहरूलाई, शिक्षा प्रेमी मित्रहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो विद्यालयको प्रगति उन्नतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यस स्कुलका विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको म शुभकामना व्यक्त गर्न चाहन्छु। यो विद्यालयको व्यवस्थापन अत्यन्त व्यवस्थित प्रभावकारी भएकै कारणले यो विद्यालय दाङ जिल्लामै, यो पश्चिम क्षेत्रमै राम्रो विद्यालयको रूपमा चिनिएको छ। हरेक कामलाई, हरेक व्यवसायलाई त्यसको व्यवस्थापनको धेरै ठुलो महत्त्व हुन्छ। व्यवस्थापन राम्रो छ, त्यो काम राम्रो हुन्छ, त्यो काम सफल पनि हुन्छ, त्यो प्रभावकारी हुन्छ। जुन संस्था, जुन व्यवसाय, जुन काम ठुलो रहरले स्थापना त गरिन्छ, तर त्यसको व्यवस्थापन राम्रो भएन भने, तमाम क्षेत्रबाट त्यसलाई व्यवस्थित गर्न सकिएन भने र त्यसमा दत्तचित्तका साथ व्यवस्थापन लागेन भने त्यो काम सफल हुन सक्दैन। त्यसो भएको हुनाले कतिपय विद्यालयहरू फेसनको रूपमा पनि स्थापना भएका छन् र वास्तवमा आवश्यकता, औचित्यतालाई ख्याल नगरेर गर्ने कामहरूबाट मान्छेहरूले पछि शिक्षा पनि लिएका छन्। म तपाईँहरूलाई बताउन चाहन्छु, अहिले शिक्षा क्षेत्रमा पनि प्रतिस्पर्धा छ।
यो प्रतिस्पर्धाको युग हो। त्यसो भएको हुनाले समयलाई हेरेर, समयलाई बुझेर, प्रतिस्पर्धालाई बुझेर शिक्षाको गुणस्तरलाई खस्किन होइन, अझ माथि उठाउनको निम्ति व्यवस्थापन समितिले, विद्यालय प्रशासनले विशेष ध्यान दियोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। म तपाईँहरूको बिचमा एउटा जनप्रतिनिधिको नाताले म बताउन चाहन्छु, अघि स्वागत मन्तव्य व्यक्त गर्ने साथीले यहाँ कुरा राख्नु भएको थियो, कस्तो सरकारको नीति बन्छ, बोर्डिङहरू चल्न दिने कि नदिने, कस्तो किसिमको कानुन बन्छ, राजनीतिक हस्तक्षेप प्रभाव कस्तो हुन्छ, यस्तो किसिमको कुराहरू पनि उठाउनु भएको थियो र आग्रह गर्दै हुनुहुन्थ्यो। म तपाईँहरूलाई यस क्षेत्रको जनप्रतिनिधिको नाताले विश्वास दिलाउन चाहन्छु, सरकारले हाम्रो प्रदेश सरकार देशको आवश्यकता अनुसारको जनशक्ति निर्माण गर्ने र दुनियाँभरिमा सक्षम जनशक्ति निर्माण गर्नको निम्ति आवश्यकता अनुसारको जनशक्ति निर्माण गर्ने कुरामा ध्यान दिने कुरा म अनुरोध गर्न चाहन्छु र एउटा विश्वास दिलाउन चाहन्छु। वाम गठबन्धनको बहुमत आएको छ, वाम गठबन्धनको सरकार बनेको छ, समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ। अब विश्वास दिलाउन चाहन्छु, हाम्रो संविधानमा तीन खम्बे अर्थनीति स्पष्टका साथ लेखेको छ। तीनवटा खम्बा भनेको एउटा सरकारी क्षेत्र, एउटा निजी क्षेत्र र एउटा सहकारी क्षेत्र। तीनवटा खम्बा, ओदानका तीनवटा खुट्टा भए जस्तै हाम्रो अर्थतन्त्र तीन खम्बे अर्थनीतिमा आधारित रहनेछ। सरकारले मात्रै गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
माननीय सभासद श्री रेवती रमन शर्माज्यूलाई एकदमै आफूले यस क्षेत्रको विकासको लागि, शैक्षिक विकासको लागि आफूले गर्ने पहलहरू, आफूले गर्ने काम कर्तव्यहरूको बारेमा हामी माझमा भनेर जानुभएको छ। सँगसँगै टोकन अफ लभ प्रदान गरिदिनुको लागि आदरणीय प्रिन्सिपल श्री रेशम बहादुर सरलाई अनुरोध गर्दछु र व्यस्तताको बावजुद हामी माझबाट जाँदै हुनुहुन्छ फ्लोरेन्स अस्पतालका प्रमुख डाक्टर पुष्प भूषालज्यू, उहाँलाई टोकन अफ लभ प्रदान गरिदिनुको लागि म प्रिन्सिपल सरलाई अनुरोध गर्दा शिक्षा शाखाका प्रमुख एवं बिनी सुरेन्द्र रमन, स्वर्णिम बहुमुखी क्याम्पसका प्रमुख डाक्टर जीवराज आचार्य सर हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि म आदरणीय प्रिन्सिपल मायाको चिनो प्रदान गरिदिनुको लागि म आदरणीय प्रिन्सिपल श्री रेशम बहादुर बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु र माननीय र सम्पूर्ण भाइ बहिनीहरूलाई, भोलिन्टियर भाइ बहिनीहरूलाई मिलाएर बच्चाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई
फक्रिँदैछन् फुलहरू यही सनलाइटबाट भन्दै अबको प्रस्तुतिमा तपाईहरुको माझमा हामी स्टेजमा निम्ताउँदैछौँ मारुनी नृत्य र नृत्य गर्न आउँदैछन् बहिनीहरू निशा भारतीको समूहलाई हामी स्टेजमा निम्ताउँदैछौँ।
भरपूर मनोरञ्जन लिनुहोला भन्ने आशा राखेका छौँ। आहा, कम अन एभ्रिबडी, जोरदार तालीद्वारा। Let's play music.
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको,
तालीको कन्जुसाइ नगरिदिनु होला।
माया मिठो मेरो हजुर यो मनभित्रको, माया मिठो मेरो हजुर यो मनभित्रको।
आहा, ताली।
जति हेऱ्यो हेऱ्यो लाग्ने रानी पोखरी, हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि।
गेम पनि छ, पक्कै उत्सुकता भइराखेको होला के हो यो सरप्राइजिङ गेम भन्ने कुरा म यो केही पछि तपाईँहरू माझमा लिनेछु। अहिले भने फेरि म एउटा मन्तव्यलाई जोड्न गइरहेको छु। मन्तव्य, शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आदर्श मावि देवपुरका प्राचार्य एवं डाइनामिक लिडर हुनुहुन्छ शशिधर गेवाली सरलाई प्लिज शुभकामना मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अतिथिज्यूहरू, व्यासमा आसीन अन्य अग्रज व्यक्तित्वहरू, यस विद्यालयका प्रिन्सिपलज्यू, व्यवस्थापन समितिका अन्य सदस्यज्यूहरू, व्यासमा आसीन सेयर सदस्यज्यूहरू, पत्रकार बन्धुहरू र यहाँ अत्यन्तै उत्साहका साथ आफ्ना बालबच्चाको, आफ्ना बालबच्चा पढ्ने विद्यालयको उन्नति प्रगति देख्न इच्छुक भएर पाल्नुभएका सम्पूर्ण अभिभावक दाजुभाइ दिदीबहिनीहरू, प्रथमतः मलाई पनि कार्यक्रममा निम्तो दिएर आफ्ना दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सरस्वतीको पूजाको दिन धेरै विद्यालयका वार्षिक उत्सव कार्यक्रम पर्छन्। त्यो दसैँमा टिको थापे जस्तो अर्को घर अर्को घर अर्को घर जानुपर्ने। 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा संयोगले हाम्रै क्षेत्रभित्र नजिकैको हाम्रो सरकारी विद्यालय फल्कापुरमा पनि आज वार्षिक उत्सव कार्यक्रम छ। यो संस्थागत विद्यालयमा पनि त्यो जुटेछ। सायद यो दौडधुप त्यसले पनि हुनसक्छ। मलाई पनि त्यहाँसम्म पुग्नु छ। अवसर दिनुभएकोमा धन्यवाद धेरै धेरै। अब विद्यालय पुरानो विद्यालय हो, संस्थागत विद्यालयमा अग्रणी भूमिका निर्वाह गरेको विद्यालय हो। संयोगले यसका सेयर सदस्यहरू पनि अब सबैका भनाइहरू सुन्ने अवसर मैले पाउँदैन होला, तथापि हामी सबैको साझा दायित्व, सबै शिक्षा क्षेत्रमा काम गर्ने मान्छेहरूले एउटा मात्रै, जो जहाँ बस्छौँ, चाहे संस्थागत होस्, निजी होस्, चाहे सामुदायिक सरकारी होस्, हाम्रो अभिष्ट भनेको, हाम्रो मूल लक्ष्य भनेको के हुनुपर्छ भने कसरी हामीले गुणस्तरयुक्त शिक्षा हाम्रा समुदायका अभिभावकका बालबच्चाहरूलाई दिन सकौँ र भोलि गएर राम्रो राम्रो ठाउँमा स्थानमा पुग्न सक्षम बनाउन सकौँ भन्ने हाम्रो लक्ष्य हो। हामी नजिक छौँ, एकअर्कामा होस्टेमा हैसियत गरेर हामी चल्न तयार छौँ। सबैले सबैसँग चाहिँ सम्बन्ध प्रगाढ राख्नुपर्छ, त्यो मान्यतामा हामी सजग छौँ र विद्यालयका लिएका हरेक कदममा हाम्रो पनि त्यसमा सहमति हुनेछ राम्रा पक्षहरूको लागि र यहाँहरूले पनि हाम्रा कदमहरूमा सहज र साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा राख्न चाहन्छु। सामुदायिक विद्यालयको तर्फबाट मैले यो अनुरोध गर्न चाहेँ। हामीसँग स्थानीय निकायको प्रमुखज्यू हाम्रा मेयर साहब पनि हुनुहुन्छ। हामीले सरकारी विद्यालयले थुप्रै आश, बढी आश गर्छौँ उहाँबाट, स्थानीय तहबाट, स्थानीय सरकारबाट। त्यस्तै हुन सक्ने कुराहरूमा संस्थागत विद्यालय पनि आशा राख्नु अस्वाभाविक होइन। त्यो भएको हुनाले सबैलाई उहाँहरूबाट पनि सम्बोधन हुनेछ भन्ने पनि मैले अनुरोध गर्न चाहेँ र सबैसँग सरसल्लाह सुझाव राखेर हामीले अब यस क्षेत्रमा राम्रो शिक्षाको दियो बाल्न सकौँ, यही शुभेच्छाका साथ यो विद्यालयको उन्नति प्रगतिको लागि हार्दिक शुभकामना राख्दै अहिलेलाई म यहीँ आफ्नो भनाइ पूर्ण विराम दिन्छु। धन्यवाद, नमस्कार।
बाबजु, हामी माझबाट आदरणीय व्यक्तित्वहरू जाँदै हुनुहुन्छ, यसर्थ मायाको चिनो प्रदान, टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि म आदरणीय प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ल्याइदिनु हुनको लागि यस सनलाइट माविका जन्मदाता हुनुहुन्छ उहाँ, उहाँले नै यस स्कुललाई सुरुवात गर्नुभएको थियो। हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद एवं सम्मान छ आदरणीय व्यक्तित्व।
डाइनामिक हुनुहुन्छ, एकदमै स्कुलप्रति एकदमै सकारात्मक हुनुहुन्छ, आफ्नो बाबु नानीहरूको पढाइमा विशेष डाइरेक्ट गार्जेनसँग बढी टच म पनि हुने गरेको हुनाले मलाई लाग्छ हाम्रा आदरणीय अभिभावकजीहरू, सम्पूर्ण अभिभावकजीहरू यति नै सकारात्मक हुनुहुन्छ, यति नै माया गर्नुहुन्छ स्कुललाई र यति नै सल्लाह सुझावहरू दिनुहुन्छ, त्यो हामी एकदमै उहाँहरूलाई सम्मान प्रकट गरिरहेका छौँ। धेरै धेरै धन्यवाद
हजुर, नृत्य लिएर आउँदैछन् गीत टाकान टुकुन टक्क। यो नृत्य हेरेर पर्नुहुनेछ सबै मक्ख भन्दै अबको पालोमा हामी स्टेजमा निम्ताउँदैछौँ हाम्रा कलाकार भाइ बहिनीहरूलाई। विनम लारिनाको ग्रुपलाई हामी स्टेजमा निम्ताउन चाहन्छौँ। गीतको बोल छ माया हातमा रुमाल हल्ला। ताली बजाइदिनु होला सबैजनाले।
जानकारी गराउन चाहेको छु। हामी माझमा धेरै प्रस्तुतिहरू रहेको छ, अझै पनि गार्जेनसँग मिलेर हामी गेम खेल्ने पनि सरप्राइजिङ गेम पनि बाँकी छ एवं छमछमी नाच्ने कार्यक्रम पनि बाँकी नै छ। अहिलेलाई भने म एउटा फेरि शुभकामना मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। मन्तव्य व्यक्त गरिदिनुको लागि आदरणीय व्यक्तित्व एवं लमही नगरपालिकाका मेयर हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री कुलबहादुर केसी सरलाई प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन।
मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang. धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएम को पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक बबर अली, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, Koilabas road, Lamahi, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो भेटेपछि लो।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ।
जुन ढङ्गको अहिलेसम्म चलिरहेको छ, यो शिक्षाले अब त्यो पर्याप्त छैन। अब आफूलाई नयाँ ढङ्गले कसरी परिमार्जित गर्ने, समय सापेक्ष अनुसारको शिक्षा कसरी प्रदान गर्ने भन्ने चुनौती हामीमा थपिएको छ। त्यसो भएको हुनाले यो सनलाइट उच्च माध्यमिक विद्यालयले आगामी दिनहरूमा आफ्नो शैक्षिक आन्दोलनलाई कुन दिशातर्फ लैजाने, कसरी अगाडि बढाउने भन्ने नयाँ सोच बनाउनु पर्छ जस्तो मलाई लागिरहेको छ। अभिभावकज्यूहरू जुन उत्साहपूर्वक आफ्ना बालबच्चाहरूले कस्तो प्रगति गरेका छन्, कुन अवस्थामा छन् त्यो बुझ्नका निम्ति यो साधारण सभामा उपस्थित हुनुभएको छ, वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएको छ। यसले मलाई असाध्यै खुसी लागेको छ। जति निगरानी गर्यो, जति चासो राख्यो, त्यो भित्रको सबै कुरा बुझ्यो, त्यो वास्तवमा सचेत अभिभावकहरूले निर्वाह गर्ने कुरा हो। अहिलेको सन्दर्भमा सबै अभिभावकको चाहना पनि त्यही छ जस्तो लाग्छ। हामीले शिक्षालाई कसरी मापन गर्ने, शिक्षाको गुणस्तरलाई कसरी मापन गर्ने, मेरो विद्यार्थीले, मेरो बच्चाले, मेरो छोराछोरीले 80% 90% अङ्क प्राप्त गर्यो भन्ने कुरालाई मात्रै शिक्षा मान्ने या त्योभन्दा अरू कुराहरू पनि हेर्ने। अघि एकजना वक्ताले भन्नुभयो 80-85% ल्याएपछि त्यो 15% किन ल्याएन भनेर त्यतातिर पनि ध्यान दिनुपर्छ भन्नुभएको थियो। म त के भन्छु भने पर्सेन्ट एउटा कुरा हो, आफूले प्राप्त गर्ने अङ्क एउटा कुरा हो, तर त्योभन्दै धेरै कुरा छ अरू। शिक्षाको फाँटो धेरै छ, त्यसको फाँट बेग्लै छ, अरू धेरै चिजहरू त्यसमा समावेश गर्यो भने मात्रै गुणस्तरीय शिक्षा हो जस्तो मलाई लाग्छ। शैक्षिक योग्यताका हिसाबले 85% 90% ल्याछ, तर संस्कारका हिसाबले खतम छ भने त्यो शिक्षाको के अर्थ हुन सक्छ? त्यसबाट पिएचडी गरेर आएर पनि समाजका निम्ति प्रतिउत्पादक रहन सक्छ। त्यस कारणले शिक्षाको मापन भने त्यो पर्सेन्ट मात्रै हो जस्तो भएको छैन। मलाई लाग्छ सनलाइटबाट उत्पादित विद्यार्थीहरू यो समाजमा कत्तिकै डाइजेस्टेबल छन्, त्यो समाजको कसरी नेतृत्व गर्न सक्छन्, त्यो कुरा पनि प्रमुख कुरा हो जस्तो लाग्छ। त्यस कारणले सबभन्दा ठुलो कुरा हामीले संस्कार दिन सक्यौँ भने शिक्षालाई पूर्णता गराउने कुरा संस्कारसँग पनि गाँसिएको छ। त्यस कारणले आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूले जुन स्कुलमा राख्नु भएको छ, यो स्कुलले प्रदान गरेको संस्कार कस्तो छ, शिक्षा कस्तो छ, सबै कुराको मापन गरेर आफ्ना बालबच्चाको सुनौलो भविष्य निर्माण गर्ने आशामा तपाईँहरू हुनुभएको छ। र मैले
आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ, धन सम्पत्ति छैन त के भो, मनमा खुसी अपार छ। बाध्यताले बाटो मेरो यहाँ कति छ, बिन्ती गर्छु मेट्छु भने स्कुलमा पाउँ। ढिकी च्याउ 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 ढिकी च्याउ।
धेरै धेरै धन्यवाद छ। यो अत्यधिक मात्रामा मन पराइएको गीत, अत्यधिक मात्रामा मन पराइएको यस सांस्कृतिक नृत्यलाई धेरै धेरै सम्मान सहित धेरै धेरै धन्यवाद छ। र सँगसँगै अबको प्रस्तुतिमा म मन्तव्यलाई जोड्न गइरहेको छु। मन्तव्यलाई जोड्ने क्रममा आजको यस समारोहमा आजका मुख्य आकर्षक व्यक्ति हुनुहुन्छ एवं प्याप्सन नेसनल लेभलकै केन्द्र स्तरकै डाइनामिक लिडर हुनुहुन्छ आदरणीय प्रमुख अतिथिज्यू राजेन्द्र बानियाज्यू हुनुहुन्छ। उहाँलाई अबको मन्तव्यको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। प्रमुख अतिथि राजेन्द्र बानिया सर, जोरदार तालीद्वारा स्वागत गरौँ उहाँलाई।
यो सनलाइट मोडर्न माध्यमिक इङ्ग्लिस स्कुललाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। विद्यालयले जुन प्रकारको उपलब्धि 21 वर्षमा हासिल गरेको छ, आगामी दिनमा अझ धेरै, अझ ठुला, अझ राम्रा, अझै असल प्रकारको उपलब्धि विद्यालयले हासिल गरोस्। म शुभकामना दिन चाहन्छु विद्यालयका प्रिन्सिपल रेशम बहादुर बुढा, जसले मलाई यहाँ आउनका लागि, तपाईँहरूको अगाडि आफ्ना कुराहरू राख्नका लागि यो अवसर प्रदान गर्नुभयो। म उहाँलाई हृदयदेखि नै साधुवाद व्यक्त गर्न चाहन्छु। यो वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका सभाध्यक्ष, मञ्चासीन स्थानीय सरकारका प्रमुख र उपप्रमुख, सबै मान्यगण, तपाईँ अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक कर्मचारी मित्रहरू, मलाई थाहा छ तपाईँहरूले धेरै भाषण सुनिसक्नु भएको छ। यहाँ तपाईँहरूको प्रदेशको प्रदेश सांसदले आफ्ना कुरा राखिसक्नु भएको छ, स्थानीय सामुदायिक विद्यालयको प्राचार्य गुरुले आफ्ना कुराहरू राखिसक्नु भएको छ, विद्यालय हेर्ने विद्यालय निरीक्षकले आफ्ना कुराहरू राखिसक्नु भएको छ, स्थानीय सरकारको प्रमुखले आफ्ना कुरा राखिसक्नु भएको छ। त्यसकारणले तपाईँहरूलाई थप भाषणको जरुरी छैन। म तपाईँहरूलाई थप भाषण पनि गर्दिनँ। म एउटा नेपालमा चलिरहेका निजी विद्यालयहरू, ती निजी विद्यालयहरूको साझा सङ्गठनको महासचिव हुँ। म एभेन्युज टेलिभिजनमा तपाईँको घरमा आज राति 9 बजे तपाईँले टेलिभिजन खोल्दा दौरा सुरुवाल, कोट र टोपी लगाएर अन्तर्वार्ताको कार्यक्रम संवाद चलाउन आउने कार्यक्रम प्रस्तोता हुँ। त्यो मात्रै होइन, म तपाईँहरू जस्तै अभिभावक हो। मेरा पनि छोरीहरू विद्यालयमा पढ्छन्। मेरो एउटा छोरी अहिले कलेजमा पढिरहेको छ, एउटा छोरी स्कुलमा पढिरहेको छ। त्यसकारणले अभिभावकको आवश्यकता के हो, अभिभावकले चाहेको कुरा के हो, आफ्ना छोराछोरीलाई विद्यालयले कस्तो बनाओस् तपाईँहरूले सोचेको कुरा के हो, विद्यालयले अब विद्यार्थीहरूलाई बनाउनु पर्ने कुरा के हो, यो विषयका केही कुराहरू मैले देखेका, भोगेका र जानेका केही कुरा जो तपाईँहरूका मनका कुरा हुन्छन् भन्ने मलाई विश्वास छ। म तिनै विषयहरू तपाईँलाई राख्छु। त्यसकारण मैले भनेको छु म भाषण गर्दिनँ। मलाई सबभन्दा पहिले मैले वर्षमा, यो वर्ष मात्रै 43वटा जिल्लामा म प्याप्सनको कार्यक्रम लिएर गएँ। हजारौँ विद्यालयको अभिभावक दिवस समारोहहरूमा उपस्थित भएको छु। तर मैले धेरै सांस्कृतिक विद्यालयका सांस्कृतिक कार्यक्रमहरू हेरेको छु। त्यसमध्ये म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु सनलाइट मोडर्न इङ्ग्लिस स्कुलको भर्खरै हामीले हेरेको नृत्य, जहाँ शिक्षिका आफै नाचिरहनु भएको थियो। विद्यार्थीलाई साना बालबालिकाहरूसँग उनीहरूको भावनासँग तातेमा ताते मिलाएर शिक्षिका आफै नृत्य गरिरहनु भएको थियो। म यो विद्यालयलाई यो उत्कृष्ट नृत्यका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यही हो अब विद्यालयमा गर्ने भनेको, यही हो अब विद्यालयमा पढाउने भनेको। तपाईँले तपाईँका छोराछोरीलाई विद्यालयमा पढ्न पठाउने होइन, अब विद्यालयहरूले विद्यार्थीहरूलाई विद्यालयमा पढाउने होइन, अब विद्यालयमा सिक्न जाने हो र विद्यालयले सिकाउनुपर्छ। सिकाउने सबभन्दा गतिलो तरिका भनेको अङ्ग्रेजीमा लर्निङ बाई डुइङ भन्छन्। लर्निङ बाई डुइङ भनेको आफैले नगर्दासम्म र गरेर नदेखाउँदासम्म विद्यार्थीहरूले सिक्दैनन्। हिजोको दिनमा एउटा अवस्था थियो, जति बेला म सरकारी विद्यालयमा पढिरहेको थिएँ, मेरा गुरुहरूले बाबु चुरोट पिउनुहुन्न है भन्नुहुन्थ्यो, तर जब म भन्ज्याङतिर झरिरहेको हुन्थेँ मेरा गुरुहरू सिगरेट तानिरहेको हुनुहुन्थ्यो। अनि मलाई मेरा गुरुहरूले दिएको शिक्षा त्यो सही भयो कि भएन, त्यो लर्निङ बाई डुइङ भयो कि भएन? विद्यार्थीहरूलाई धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्ने अनि आफै धुम्रपान पिउने शिक्षकहरूले मलाई पढाउनु भयो। आफैले मदिरापान र मद्यपान गर्नु हुँदैन भन्ने, तर समाजमा धुम्रपान, मद्यपान र यो प्रकारको मदिराको लत लगाइदिने शिक्षक पनि त्यति बेला प्राप्त हुनुभयो। तर आजको दिनमा शिक्षक कर्मचारीहरूले, तपाईँका बालबालिकालाई पढाउने मान्छेहरूले जे भन्छन् त्यही गर्ने हो। त्यो गर्ने कुरा तपाईँमा पनि लागू हुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा, तपाईँले आफ्ना छोराछोरीलाई कहिलेकाहीँ मेसिन सोचिरहेको हुनुहुन्छ। तपाईँलाई लाग्छ मैले जे भने मेरा छोराछोरीले त्यही गर्नुपर्छ, किनभने मैले उनीहरूका लागि फी तिरेको छु। तपाईँलाई कहिलेकाहीँ लाग्छ मेरा छोराछोरी मैले भनेकै बाटो हिँड्नुपर्छ, किनभने मैले 9 महिना कोखमा राखेर हुर्काएको छु। तपाईँलाई कहिलेकाहीँ लाग्छ यिनको चाकरी मैले गर्नुपर्ने, यिनको लुगा मैले धुनुपर्ने, यिनको खाजा मैले पकाइदिनु पर्ने, यिनलाई टिफिन मैले पुर्याइदिनु पर्ने, अनि मैले भनेको यिनीहरूले किन नमान्ने? तपाईँलाई त्यस्तो लाग्छ। र कतिपय बेलामा तपाईँका छोराछोरी तपाईँले भनेको काम गर्दैनन्, अनि त्यति बेला तपाईँलाई चित्त दुख्छ, तपाईँलाई लाग्छ तपाईँका छोराछोरी बिग्रे, मेरा बच्चा मैले भनेका टेर्दैनन्, त्यही कारण मेरा बच्चा बिग्रे होइन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आजको समय तपाईँभन्दा तपाईँका छोराछोरी जान्ने भइसके, तपाईँले जन्म दिएका बच्चाहरू तपाईँहरूभन्दा जान्ने भइसके, तपाईँले तपाईँको मोबाइलमा कल गर्न जान्नु भएको छ, तपाईँको मोबाइलमा आएको फोन उठाउन जान्नु भएको छ। त्यो बाहेक तपाईँले धेरै जाने भए दुईटा कुरा हो, एउटा मोबाइलमा फेसबुक चलाउन, अर्को टेलिभिजनमा सिरियल हेर्न। तर तपाईँका छोराछोरीले त्योभन्दा धेरै बढी कुरा जानेका छन्। तपाईँको मोबाइल उनीहरूले केही बेर भेट्टाए भने त्यहाँ विभिन्न प्रकारका एप्स चलाइदिने काम गर्छन्। तपाईँको मोबाइल बिग्रिरहेको छ भने सुधार दिन्छन् पनि, तर धेरै पटक चाहिँ बिगारिदिन्छ। अनि तपाईँले छोराछोरीले मोबाइल चलायो भनेर, छोराछोरी मोबाइल चलाएर बिग्रियो भन्ने तपाईँलाई लाग्छ। म अस्ति भर्खर फेसबुकमा हेर्दै थिएँ, बिग्रिएको मोबाइल चाहिँ बनाउन मिल्छ, मोबाइलले बिग्रिएको छोराछोरी बनाउन मिल्दैन भनेर लेखा। त्यस कारणले तपाईँलाई त्यस्तो पनि लाग्छ, तर आजको दिन त्यस्तो होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू तपाईँको बच्चाप्रति जुन प्रकारको चिन्ता व्यक्त गरिरहनु भएको छ, विद्यालय जुन प्रकारको चिन्ता व्यक्त गरिरहेको छ, म स्कुलका शिक्षक कर्मचारीहरूसँग, स्कुलको व्यवस्थापनसँग, स्कुलका प्रिन्सिपलहरूसँग पनि बेला बेलामा कुराकानी गर्छु, अन्तर्क्रिया गर्छु। उहाँहरूको पनि चासो र चिन्ता के हुन्छ भने अहिले हिजोका जस्ता विद्यार्थी भएनन्, पहिलाका विद्यार्थीहरू भनेको मानिहाल्थे, अहिलेको विद्यार्थी भनेको सुन्दै सुन्दैन। अनि पहिलाका शिक्षक कर्मचारी जस्तो तपाईँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूले आफूलाई त्यसरी मूल्याङ्कन गर्नुभएको छ कि छैन? पहिलाका बाआमा जस्तो तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? अनि तपाईँ आफ्ना छोराछोरीमा प्रति मात्रै जो प्रकारको आक्षेप लगाइरहनु भएको छ, म दुईटा शब्द तपाईँहरूलाई भन्न चाहन्छु। आजको समय भनेको लर्न नेक्स्ट हो, आजको समय भनेको एडु नेक्स्ट हो, र आजको समय भनेको लर्न नेक्स्ट हो। आजको समय तपाईँको छोराछोरी डाक्टर बनेर सप्रिने र तपाईँको छोराछोरी गीत गाउने भएर बिग्रिने होइन। आजको समय तपाईँको छोराछोरी इन्जिनियर भएर सप्रने तर फुटबल खेलेर बिग्रिने समय होइन। आज विश्वमा जुन पेसामा जो मानिस लाग्छ उसले त्यो पेसालाई इमान्दारितापूर्वक गर्यो भने ऊ सफल हुने समय हो। खालि पढ्दैमा कक्षामा गएर अहिले मात्रै कुरा उठेको थियो, एउटा विषय छ। मैले प्याप्सनको महासचिव भएर पनि यो कुरा थाहा पाएको छैन। प्याप्सन दाङको अध्यक्ष यादव गिरी भर्खर मैले देखाएको छु। यो प्रश्नको उत्तर उहाँले दिए पनि हुन्छ मलाई। 39 नम्बर ल्याएको विद्यार्थी फेल हुन्छ, 40 नम्बर ल्याएको विद्यार्थी पास हुन्छ, त्यो एक नम्बरमा के छ? मैले आजको दिनमा सोधेको कुरा यही हो। र हामी पढ्नुपर्छ, पढ्नुपर्छ र पढ्नुपर्छ भन्छौँ। मेरो तपाईँ अभिभावकहरूसँग प्रश्न छ, तपाईँहरूकै छेउको गौतम बुद्ध, गौतम बुद्धले पढ्नु चाहिँ कति भएको थियो? बीए पास गरेको छ, तर जागिर खान जाँदाखेरिमा एप्लिकेसन लेख्न जान्दैन, त्यो एप्लिकेसन लेख्न अरूलाई लाउन पर्छ। अनि त्यसले पढेको के अर्थ हुन्छ? त्यस कारणले आजको दिनमा जागिर खोज्ने शिक्षा होइन, आजको दिनमा जागिर दिने शिक्षा दिनुपर्छ। अब सनलाइट मोडर्न एकाडेमीले आइएससी एजी पनि पढाइरहेको छ। मलाई थाहा छ उसले अब जागिर दिने शिक्षाको सुरु गर्यो। उसले तपाईँका छोराछोरीलाई अब इन्टरप्रेनर बनाउने बाटो सुरु गर्यो। सनलाइट यो सनसाइन स्कुलले अब यो देउखुरी भ्याली विश्वकै उत्कृष्ट भ्यालीमा मात्रै होइन, नेपालभरि नै विद्यालयले अब विद्यार्थीलाई आफै गरी खाने प्रकारको शिक्षा दिनुपर्छ भन्ने बाटो सुरु गर्यो। यहाँ नगरपालिकाको मेयर साहब हुनुहुन्छ। अहिले शिक्षाको माध्यमिकसम्मको शिक्षाको अधिकार स्थानीय तहमा गएको छ। नेपालको 72 साल असोज 3 गते जारी भएको संविधानको अनुसूची 8 मा 22वटा अधिकार मध्ये एउटा शिक्षाको अधिकार छ। त्यो शिक्षाको अधिकार स्थानीय तहले माध्यमिकसम्मको अर्थात् 12 कक्षासम्मको शिक्षा चाहिँ स्थानीय तहले अब सबै तय गर्ने भनेको छ। अब स्थानीय तहले यस्तै स्कुलहरू जसले गर्न सक्छन्। दुई खालका स्कुल छन्। आजको अध्यक्षज्यू सरकारी स्कुलबाट आउनु भएको छ।